नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। संविधान सभा बैठकले संविधान निर्माणका विषयमा देखिएका विवादहरूको प्रश्न तयार पारेको प्रश्नावली निर्माण समितिको प्रतिवेदन अनुमोदन गरेको छ। यो बीचमा ए माओवादी सहितको मोर्चा र राप्रपा नेपालले संविधान सभाको बैठक बहिष्कार गरेको छ। बहिष्कारका बीचमा प्रतिवेदन भने अनुमोदन भएको छ। संविधान सभा बैठक सहमतिका लागि भन्दै अनिश्चितकालसम्मका लागि स्थगित गरिएको छ। अब दलहरूबीच सहमति कसरी जुट्छ, यो प्रश्नावली समितिको प्रतिवेदनलाई ए माओवादी सहितको मोर्चाले स्वीकार गर्छ गर्दैन, त्यस पछाडि उत्पन्न हुने राजनीतिक जुन खालको द्वन्द्व छ यो द्वन्द्वको समाधान कसरी हुन सक्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं सभासद राजन केसी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईहरुले प्रश्न 232वटा प्रश्न 103 विषयका अनुमोदन गर्नुभयो, अब कसरी अगाडि बढ्नुहुन्छ?
अहिले समग्रतामा अब संविधान सभाका मार्फतबाट यो मुलुकमा संविधान बन्नुपर्छ भन्ने सन्दर्भमा विगत लामो समयदेखिको नेपालीको चाहना हो। जस अनुसार हामीले 64 सालमा संविधान सभाको चुनाव गऱ्यौँ। सहमतिका नाउँमा भन्दा भन्दै 4 वर्ष 2 वर्षको म्यान्डेट पाएको त्यो संविधान सभाले 4 वर्ष लगाएर पनि बनाउन सकेन र गत मङ्सिर 4 गते अर्को दोस्रो संविधान सभाको चुनाव भयो। यद्यपि संविधान सभाको चुनाव पटक पटक हुने त्यो आवधिक चुनाव पनि थिएन। इतिहासको आवश्यकताका कारणले, जनताका चाहनाका कारणले हामीले संविधान सभाको चुनाव गऱ्यौँ र मङ्सिर 4 गते जाँदा हरेक पार्टीले, नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायतका सबै पार्टीले हामीले गल्ती गऱ्यौँ। 2 वर्षको माइन्डेट दिएको संविधान सभाले 4 वर्षमा पनि बनाउन सकेन। अब हामी 1 वर्षमा संविधान सभाका मार्फतबाट संविधान बनाउँछौँ, बाँकी 3 वर्ष हामी मुलुकको समृद्धितिर काम गर्छौँ भनेर सबै पार्टीले, कङ्ग्रेसले पनि प्रतिबद्धता जाहेर गर्यो। 6 महिनाभित्र चाहिँ प्रतिवेदन हामी बनाउँछौँ र 1 वर्षभित्र चाहिँ गरे र हामी मङ्सिर 4 गते, देवी मङ्सिर 4 गते चुनाव भयो र माघ 8 गते हामी संविधान सभामा प्रवेश गऱ्यौँ र संविधान सभाको नियमावली, कार्यतालिका, कार्यसूची बनाउने सन्दर्भमा हाम्रो घोषणापत्र अनुसार हामी 1 वर्षभित्र आगामी माघ 8 गतेभित्र हामी संविधान सभाका मार्फतबाट संविधान बनाउँछौँ भनेर सबै पार्टीले चाहिँ एकजुट भएर संविधान सभा नियमावली हामीले बनायौँ।
समग्रमा सबै राजनीतिक दलले त्यो प्रतिबद्धता व्यक्त गरे।
त्यही अनुरूप कार्यसूची बन्यो, त्यही अनुसार कार्यतालिका बन्यो। अब त्यसमा हामी प्रवेश चाहिँ गर्छु भन्दा सबैले कमिटेड गरेको, अहिले चाहिँ सहमतिले मात्रै हुनुपर्छ, ठिक हो। सबैले अपनत्व लिने, सबैले स्वामित्व ग्रहण गर्न सक्ने, सबै नेपालीले समान अवसर हुने, सबैले गर्व गर्न सक्ने संविधान निर्माणको आवश्यकता छ। त्यसका लागि पटक पटक सहमतिका कुरा गर्दा हिजो जुन विषयमा 64 सालको संविधानका जुन विभूतिका विषय छ त्यसलाई ताजै राखेर, त्यो जिउका त्यो राखेर फेरि यो संविधान सभालाई त्यसै गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेर फेरि पनि यसलाई विफल पार्ने जुन योजना बनाइयो, त्यसको लागि अहिले नेपाली कङ्ग्रेस लगायतको पार्टीले अब हामी प्रक्रियागतमा गएर, प्रक्रियामा गएर, प्रक्रिया भनेको के हो त तपाईँलाई थाहा छ कि 62-63 सालको अन्तरिम संविधानले यदि सहमति हुन सकेन भने 2/3बाट भए पनि संविधान जारी गर्न सकिन्छ भन्ने 2/3 मेजोरिटी भन्ने प्रश्न लेखेको हुनाले अब सहमति आवश्यक छ। सबैलाई मान्ने हुने, मैले भने सबैलाई समान अवसर हुने, सबैले गर्व हुने संविधान आवश्यक छ। त्यो संविधान कसैले नच्यातुन्, त्यो संविधान सबैले गर्व गर्न सकुन् भन्ने चाहना हो। यद्यपि त्यो चाहनामा नेपाली कङ्ग्रेस लगायतका पार्टीले अत्यन्त लचकताका साथ अगाडि बढ्दा पनि सहमति पनि गर्न नसक्ने, प्रक्रिया पनि जान नसक्ने भन्दा त
ठिक छ, तपाईहरु अब कानुन अनुसार, अन्तरिम संविधान अनुसार तपाईहरु अगाडि बढ्नु भएको छ, लोकतान्त्रिक विधिको प्रयोग गर्नु भएको छ।
हजुर
तर जुन शक्ति हिजो युद्धमा थियो त्यो शक्ति संविधान सभामा आयो, मुलुकलाई अग्रगमन दिनका लागि शान्ति प्रक्रियालाई पूर्णता दिएर मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि संविधान सभाको गठनपछि संविधान निर्माणको प्रक्रियामा जानुभयो। त्यो शक्ति नै मोर्चाबन्दी गरेर तपाईँको चाहिँ सडकमा जाने, तपाईँहरूले चाहिँ हामी चाहिँ होइन, हामी संविधान अन्तर्गतै टेकेर संविधानको एक थान संविधान मुलुकलाई दिन्छौँ भन्यो भने मुलुकको स्थिति चाहिँ के हुन्छ?
ठिक छ, होइन, त्यो होइन, जनआन्दोलनको सहयात्री दल हो र हामीले त्यो शक्ति होइन भनेर त नेपाली कङ्ग्रेसले कहिले अहङ्कार गरेको छैन। त्यो शक्ति हो, जनआन्दोलनको सहयात्री हो। त्यसैका लागि हामी सहमतिका साथ अगाडि बढौँ भनेर माघ 5 गते झन्डै झन्डै सहमति हुने अवस्था थियो। तर माघ 8 पनि गुज्रिसक्यो, अन्य अर्को माघ 8 गते होला, अर्को माघ 8 गते होला। र यदि हामीले प्रक्रियामा पनि प्रवेश नगर्ने हो भने सधैँ सहमतिको नाममा जनताले त संविधान खोजेका छन् नि, जनताले त फेरि पनि संविधान नदिने हो कि हिजोको जस्तै फेरि सहमतिको नाउँमा फेरि सहमति गर्ने गरेर असहमति हो भनेर त्यही प्रक्रियामा अगाडि बढ्ने हो भने हिजोको जनादेशको के काम भयो त?
तर होइन, नेपाली, मैले अलिकति बुझ्न खोजेको, नेपाली जनताले एक थान संविधान खोजेको त पक्कै होइन, उनीहरूले त दिगो शान्तिसहितको सहमतिको एउटा दस्तावेज खोजेको।
होइन, ठिक हो,
जब त्यो सहमतिको दस्तावेज बन्दैन भने त मुलुक द्वन्द्वमा जान्छ।
होइन, नेपाली जनताले खोजेको सबैलाई मान्य हुने र यो मुलुकको समृद्धि हुने संविधान खोजेको। नेपाली जनताले एकल जातीय पहिचानका आधारमा यो मुलुकमा चाहिँ संविधान चाहियो पनि भने होइन नि। नेपाली जनताले एक मधेस एक प्रदेश अथवा दुई मधेस एक प्रदेश र पहाडमा चाहिँ 9 प्रदेश पनि खोजे होइन नि। नेकपा माओवादी र जनआन्दोलनको म्यान्डेट के थियो? यद्यपि त्यो जनआन्दोलनको थियो कि थिएन त्यो बहसको विषय होला, तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता त्यो हामीले माओवादीकै एजेन्डा हो भन्न पनि सकिने अवस्था भयो। तर एकल जातीय पहिचानका आधारमा यो मुलुकमा 126 जातिहरू छन्, त्यस्तै भाषिकहरू छन्, त्यति नै धार्मिक सम्प्रदायहरू छन् भन्दा एकल जातीय पहिचानका आधारमा यो मुलुकमा प्रदेश हुने र बाँकी अन्य जातिहरूको के अवस्था हुने? हामीले त समान अवसर र राष्ट्रिय सद्भाव र एकता पनि त खोजेको हो नि। के अब एकल जातीय पहिचानका आधारमा यो मुलुकमा प्रदेश निर्माण भयो भने के जातीय सद्भाव हुन सक्छ? के हामीमा एकता हुन सक्छ? नेसनल इन्टिग्रिटी र सोभरेन्टी रहन सक्छ? एक थान संविधान मात्रै होइन, त्यतातिर पनि त लक्षित हुनु पर्यो संविधान। हामीले किन संविधान सभाका मार्फतबाट संविधान बनेर संसारले विकास गरेका त होइन नि। संसारमा धेरै यस्ता राष्ट्र छन् संविधान सभाका मार्फतबाट संविधान नबनेर पनि विकास गरेका छन्। तर हाम्रो जस्तो मुलुक जहाँ धेरै जाति, धेरै भाषी, धेरै धार्मिक सम्प्रदाय छन्, धेरै आर्थिक विषमता, विभेद छ, यो सबैलाई सम्बोधन हुने गरेर संविधान बनाउन खोजेको हो नि। तर अहिले जुन विपक्षी साथीहरूले त एक मधेस एक प्रदेश यो मुलुकमा 51% जनता बस्ने त्यो मधेस प्रदेशमा प्रदेश चाहिँ एउटा चाहिने होइन। अनि विकास बजेटदेखि लिएर अन्य कुराहरू चाहिँ सब चाहिँ जनसङ्ख्याको आधारमा चाहिने। राष्ट्र भनेको त भूगोलको सीमाङ्कन होइन नि त, जनसङ्ख्या पनि त हो नि। हरेक विकास चाहिँ 51% चाहिने
तर 5 गतेसम्म आइपुग्दा, माघको 5 गतेसम्म आइपुग्दाखेरि त 4वटा 5वटा जिल्लाको सीमाङ्कनको विषयमा विवाद बढी देखियो र अन्ततः त्यो दलहरूबीच सहमति हुन सकेन र यो परिणाम आयो।
हो। यसमा चाहिँ क्लियर छ, हेर्नुहोस्, घाम जस्तै छर्लङ्ग कुरा छ। कुरा के हो भने चाहिँ यो एक थरी एक्सट्रिम उत्तरबाट दक्षिण चाहिँ प्रदेश अहिले जब तगारोको रूपमा उभिएको छ सङ्घीयता, अरू कुरामा मोटामोटी मिलिसकेको अवस्था हो। अब नेकपा माओवादीले शासकीय उसमा पनि हाम्रो फरक मत लेख्छु भनेर मानिसकेको अवस्था हो। सङ्घीयतामा कति प्रदेश भन्ने पनि एउटा गौण कुरा हो र प्रदेशको स्वरूप कस्तो हुने त्यो ठुलो कुरा हो। र एक्सट्रिम कोही एक थरी मान्छेले चाहिँ होइन राष्ट्रिय सद्भावको लागि, राष्ट्रिय एकताको लागि उत्तरबाट दक्षिण तोड्नै पर्छ भन्ने त्यो एउटा एक्सट्रिम विचार पनि छ। एक मधेस एक प्रदेश चाहिने एक्सट्रिम विचार पनि छ। चित्रबहादुर केसी जस्ता मान्छे चाहिँ सङ्घीयताले यो मुलुकलाई विखण्डन गर्छ, राष्ट्रले आर्थिक रूपले पनि थेग्न सक्दैन, त्यसकारण सङ्घीयता होइन शक्ति विकेन्द्रीकरण गर्नु भन्ने पनि एउटा लबी छ। हामीले के भन्यौँ भने मधेसलाई पनि कोर ग्रुपको मधेसलाई पनि उहाँको पनि सम्बोधन गर्न दिउँ, एक मधेस चाहिँ उत्तरबाट दक्षिण भन्नेलाई पनि सगरमाथादेखि लिएर झापासम्म कोर दिउँ, धनकुटादेखि पाँचथरदेखि झापामा अधिकांश त्यहाँ चाहिँ पहाडी मूलका मान्छे बस्छन्, सुनसरी, झापा र मोरङलाई गरौँ। र अर्को यतातिर चाहिँ सुदूरपश्चिमाञ्चल, अब तपाईँलाई थाहा छ अत्यन्त विकट जिल्ला, जहाँ कि 2% 3% पनि त्यहाँको उत्पादनले त्यहाँका मान्छेलाई खान पुग्दैन। उहाँको आत्मनिर्भरता भनेको तराईको भूभागमा छ, त्यहाँको धान खेतीमा होला, त्यहाँका गहुँ खेतीमा होला, आर्थिक पहुँच तल छ। त्यसका सुदूरपश्चिमाञ्चललाई मात्रै हामीले प्रदेश बनायौँ भने त्यसको विकास हुन सक्दैन। त्यसकारण कैलाली र कञ्चनपुरलाई भए पनि त्यहाँ राख्थ्यौँ ताकि त्यो उत्तर दक्षिण पनि भयो, त्यसलाई पनि सम्बोधन भयो। र मधेसको जति पनि भित्री मधेस भन्छौँ हामी, त्यो मधेसभित्र पनि उहाँहरूको पनि पुरा भयो भन्ने सन्दर्भमा त्यो एउटा साइन्टिफिक हुन सक्छ कि भनेर नेपाली कङ्ग्रेस र एमाले लगायतका पार्टीहरूले 7% प्रोभिजन दिएको हो। र भोलि हामीले दिएको संविधानले भोलि यो मुलुक फेरि विखण्डन हुन लाग्यो, फेरि जातीय सद्भाव खलबल्यो भने त्यो संविधान पनि त खोजे होइन नि, एक थान संविधानको मात्रै कुरा होइन नि। हामीले दिएको संविधानले राष्ट्र अग्रगमनमा जाओस् र हाम्रो जुन गरिबीमा हामी छौँ त्यो गरिबीबाट हामी उन्मुक्त हुन पाइयोस्, सबैले समान अवसर पाओस्, सबैलाई समान व्यवहार गर्न सकियोस् र त्यो संविधान नेपालीको संविधान हो, मेरो संविधान हो भनेर सबैले गर्व गर्न सकियोस् भन्ने सन्दर्भमा पनि हामीले संविधान निर्माण गर्न खोजेको हो।
तर जुन खालको संविधान सभालाई एक खालको बहिष्कार गरेर ए माओवादी सहितको मोर्चा अहिले सडक आन्दोलनमा छ, उनीहरू आन्तरिक रूपमा युवा दस्ताहरू बनाउने, वाइसिएल चाहिँ पुनर्गठन गर्ने यो ढङ्गबाट लागिरहेका छन्।
हजुर,
के हुन्छ तपाईँहरू चाहिँ यही प्रक्रियाबाट संविधान सभामा उनीहरू उपस्थित हुँदा नहुँदै पनि यो प्रक्रियालाई अगाडि बढाउँदै संविधान घोषणा गर्नेतर्फ लाग्नुहुन्छ या सहमतिका लागि अब फेरि?
होइन, अहिले हेर्नुहोस् न, आजकै होइन, अहिले हेर्नुहोस् न, सहमतिको लागि त कङ्ग्रेसले हाम्रा प्रधानमन्त्री सुशील कोइरालाले माओवादीको अध्यक्ष पुष्पकमल दाहालको निवासमा जानुभयो, 5-5 पटकसम्म टेलिफोनमा कुरा गर्नु। हामी अधिकतम लचकताका साथ आउँछौँ र अब यो नारा जुलुस बन्दले यो मुलुक अगाडि बढ्दैन, यो नगरौँ भनेर उहाँले पटक पटक भन्नुभएको छ। र अब आएर यत्तिकै अहिले माघ 11 गते हामी प्रश्नावली समिति बनायौँ 10 दिनको लागि भनेर। विभिन्न कारणले गर्दा आज चाहिँ 29 गते मिटिङ भयो भन्दा हामीले 19 दिन चाहिँ दियो। सहमतिको लागि त यो प्रक्रिया भनेको त प्रक्रियामा त नियमावली तपाईँले हेर्नुभएको छ होला, त्यहाँ अर्को 3-4 महिना लाग्ने प्रक्रिया छ। फेरि फुल हाउसमा छलफल गर्ने, मसौदामा लाने, फेरि जनता कहाँ एक वर्ष एक महिनालाई जनतामा चाहिँ हामीले यो मसौदा तयार गरेका छौँ, तपाईँहरूको राय के हुनसक्छ भन्ने, फेरि त्यहाँ ल्याएर मसौदामा चाहिँ पूर्ण रूपले चाहिँ संविधानको ऊ तयार गर्ने, त्यसपछि फेरि गएर चाहिँ हाउसमा फेरि छलफल गर्न सक्ने। हामीसँग चाहिँ यथेष्ट 3-4 महिनाको अझै हामीले चाहिँ द्रुत गतिले काम गऱ्यो भने पनि हामीसँग 3-4 महिना अझ पनि संविधान आउन सक्दैन। त्यही बिचमा पनि संविधान चाहिँ बन्न सक्छ। यो अहिले जुङ्गाको लडाइँ हो, हेर्नुहोस्, यो केही पनि होइन कि प्रक्रियाबाट चाहिँ विथड्र गर भन्ने या माओवादी होइन, प्रक्रियामा पनि हामी अगाडि बढ्छौँ। सहमतिको लागि जहिले पनि गुन्जाइस छ, गरौँ सहमति, आजकै दिनमा सहमति हुन्छ।
होइन, तर यहाँनिर तपाईँहरू चाहिँ प्रक्रिया पनि रोक्दै नरोक्ने, सहमतिको लागि चाहिँ हामी तयार छौँ भन्ने, तर वातावरण नबनाउने जस्तो देखियो नि त।
प्रक्रिया त रोक्यो नि त। आज प्रक्रियामा हामी गयौँ, अनिश्चितकालको लागि चाहिँ संविधान सभाको बैठक तोकिएन।
प्रश्नावली समितिको कामै सकिसकेपछि त अब यो
प्रश्नावलीले त रोकिन्न नि, सहमतिको लागि त जहिले पनि अन्तिम बिन्दुसम्म पनि, अन्तिम दिनसम्म पनि लोकार्पण गर्ने आधा घन्टा अगाडि पनि हामी तयार छौँ भनेर त भनिसक्यौँ त। तर
भनेपछि तपाईँहरूले चाहिँ ए माओवादी सहितको जो मोर्चा छ 149 सभासद बिनाको यो जुन प्रश्नावली बनेका छन्, यी प्रश्नावली जुन अनुमोदन पनि भइसकेको छ, अब तपाईँहरू यो फिर्ता गर्न तयार हुनुहुन्छ त्यसो भएदेखि?
होइन, सहमति भने फिर्ता भइहाल्छ नि। सहमति जुन दिन हुन्छ यो सबै प्रश्नावलीहरू जुन अहिलेको प्रक्रियाहरू शीर्षक प्रश्नावलीहरू डिफङ हुन्छन्, त्यसमा कुनै त्यो प्रश्न आइसकेको छैन, बजारमा आइसकेको, कुनै बेला पनि हामी सहमति गर्छौँ। सहमतिको दस्तावेज ल्याउने बित्तिकै राजनीतिक संवाद समितिमा जान्छ, त्यसपछि आउने बित्तिकै प्रश्नावली आफै स्वतः।
त त्यसो भने त प्रधानमन्त्रीले हामी सहमतिका आधारमा संविधान बनाउन चाहिँ तयार छौँ भनेर प्रष्ट रूपमा भनेर चाहिँ किन बोलाउन नसक्नु भएको?
तर भोलि सहमतिको नाउँमा सहमति नै उनीहरू गर्न चाहनु भयो भने के गर्नुहुन्छ? उहाँहरूले त अहिलेसम्म सबैलाई थाहा भयो नि, माघ 8 गते संविधान ल्याउन नदिएकोमा हामी गर्व गर्छौँ भनेर त भनियो नि त। त्यही घोषणापत्रमा सबैले कमिटमेन्ट गरेको माघ 8 गतेको टाइम बाई गर्नु चाहिँ हाम्रो उपलब्धि हो भनेर त आयो नि त। र यदि हामीले अहिले प्रक्रियालाई पनि छोड्ने, सहमति पनि हुन नसक्ने अवस्था रह्यो भने अनि यो मुलुक कहाँ जाने? फेरि 2 वर्ष, 4 वर्ष, 8 वर्षमा हुने
तर तपाईँहरूले जस्तो माघ 8 मा गर्व गर्नु यो अर्थमा गर्व गरे कि तपाईँहरूले ए माओवादी सहितका 149 जना सभासदलाई चाहिँ साक्षी मात्रै बनाउन खोज्नुभयो?
होइन। माघ 8 गते सबैको कमिटमेन्ट हो। यो मुलुक कङ्ग्रेसको मात्रै पनि होइन, एमालेको पनि होइन। हामीलाई थाहा छ मौसम र जनादेश सधैँ एकै ठाउँमा रहँदैन। हिजो कङ्ग्रेसको पक्षमा थियो, फेरि रहेन, माओवादीको पक्षमा छ, फेरि माओवादीमा जाला, एमालेमा जाला, राप्रपा जुन पार्टीले पनि चाहिँ भोलि चाहिँ बहुमत ल्याउन सक्छ। त्यो घमण्ड र दम्म नेपाली कङ्ग्रेसमा कहिले पनि छैन, अन्य पार्टीसँग पनि नहोला। जसरी माओवादीको दम्ब थियो त्यो त जनताले तोडिदियो नि। अहिले हेर्नुहोस् न, इन्डियामा देखियो नि त, इन्डियामा बीजेपीको कुन दम्ब थियो र आज 70मा 67 सिट जित्यो नि त। जनताले चाह्यो भने के हुँदो रहेछ? संसारको बिरलै घट्ने एउटा चुनावको नतिजा त इन्डियामा देख्यौँ नि तपाईँ हामीले। त्यसकारण हामीसँग त्यो दम्ब होइन। ए माओवादी सहमतिमा आउनु जहिले पनि स्वागत छ। यसका मतलब अहिलेको प्रक्रियालाई फेरि चाहिँ पन्छाएर त्यसलाई विथड्र गरेर फेरि संविधान सभालाई रिक्ततामा परिणत गरेर अनि फेरि चाहिँ सहमतिको नाउँमा 4 वर्ष सहमति भएन भने त्यसको जिम्मेवारी जनताले त भोलि 2/3 दिएर पनि तिमीहरूले सहमति पनि गर्न नसक्ने, प्रक्रियामा गएर पनि ल्याउन नसक्ने भनेर त्यो जनताले भोलि चाहिँ के उसमा हामी चाहिँ जनताको घर दैलोमा जाने। त्यसकारण हामी भन्छौँ कुनै पनि बेला सहमति होस्, यो प्रक्रिया जुन प्रश्नावली छ अहिले त्यो प्रश्नावलीहरू विथड्र हुन्छन्, त्यो जम्मै अहिले गरेका सबै त्यो नै अब संविधान सभामा सहमतिका दस्तावेज आउने बित्तिकै सबै त्यो चाहिँ पछाडि निष्क्रिय हुन्छ र यो सक्रिय भएर अनि यसले आफ्नो गति लिन्छ।
स्वतः निष्क्रिय हुने भयो।
त्यो प्रश्न छ, त्यो बजारमा आइसकेको छ। तर अब प्रधानमन्त्रीले सहमति बाहेक अरू चाहिँ दिन चाहिँ हुन सक्दैन भन्ने हो भने त त्यो 62-63को चाहिँ जुन हामीसँग अहिलेको अन्तरिम संविधान छ, अन्तरिम संविधानको 2/3को त्यो उसलाई त डिफङ्क गर्नु पर्यो नि, त्यसलाई त के संशोधन गर्नु पर्यो। अब त्यो 2/3 होइन, 100% सहमति कहाँ हुनसक्छ? राप्रपा नेपालले गणतन्त्र मान्दैनौँ भनेको छ, धर्मनिरपेक्ष मान्दैनौँ भनेको छ। त्यही कारणले आज यत्रो ठुलो मत ल्याएर संसदमा 25 सिट प्राप्त गरेर ऊ पनि उभिएको छ। उसले त सहमति हुँदैन। संसारको कुनै पनि संविधान सभाबाट चाहिँ 100% सहमतिको सर्व बन्दैन, तर अधिकतम सर्वसहमतिको चाहिँ प्रयास गर्ने हो।
सर्वसम्मत हुन सक्दैन।
र हामी के भन्छौँ भने हिजो जो 62-63मा चाहिँ गणतन्त्र प्राप्तिको लागि सहयात्री दलहरू माओवादी पनि लामो समय विद्रोह गरेर आएको पार्टी हो, कङ्ग्रेसको पनि आफ्नो इतिहास छ यो मुलुकमा लोकतन्त्र बहालीका लागि, एमालेको आफ्नै इतिहास छ।
सबै राजनीतिक दलका आफ्ना इतिहास छन्। अब के हुने भयो त? अब तपाईँहरूले चाहिँ सहमतिका आधारमा संविधान जारी गर्न सक्दैनौँ, किनभने ए माओवादी सहितको मोर्चाले सहमति गर्नै चाहन्न भनेर तपाईँहरू बसिरहने, ए माओवादी सहितको मोर्चा चाहिँ होइन, अब यिनीहरूले चाहिँ पेलेर जान खोजे, हामी चाहिँ सडकबाटै अब चाहिँ यिनीहरूलाई ठेगाना लगाउँछौँ भन्दै अगाडि बढ्यो भने मुलुक त स्वतः द्वन्द्वमा जाने भयो नि त।
हजुर, होइन, अहिले यो अवस्था जहाँसम्म लाग्छ, आज मैले भने आजको संविधान सभाले अनिश्चितकालको लागि संविधान सभाको बैठक स्थगित भन्यो, तपाईँले सुन्नुभयो।
भनेपछि सहमति नहुन्जेलसम्म संविधान सभाको बैठक बस्दैन।
सहमतिको लागि त्यो उहाँले टाइम दिएको उहाँलाई कि फेरि 3 दिनमै बैठक गर्छु भन्दा उहाँलाई फेरि हामीलाई पेल्यो होइन। 3 दिन गर्ने कुरामा 3 दिन हाम्रो सहमति भनेर भन्दा अहिले जुवाको लडाइँ नै हो नि। संविधान के कङ्ग्रेसलाई मात्रै चाहियो हो र? संविधान सभाका मार्फतबाट संविधान दिनुपर्छ भनेर त हिजो 7 सालको हाम्रो एजेन्डा होला, तर यो माओवादीको एजेन्डा हो नि। यो त जनताले बुझेको छ जति लुकाए पनि। गणतन्त्र पनि माओवादीसँग साथ दिएर चाहिँ आएको हो नि। त्यस कारणले उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको जुङ्गाको लडाइँ जुन छ त्यसलाई हामीले चाहिँ सुरक्षित गरिदिएको हो। ल, अनिश्चितकाललाई संविधान सभाको बैठक स्थगन भएको छ, वार्तामा आउनुहोस्, तपाईँलाई 10 दिन लाग्ला, 5 दिन लाग्ला, 7 दिन, त यसको मतलब त अनन्तकालको लागि त संविधान सभा त बन्द हुन सक्दैन, 4 वर्षको लागि त गर्न सकिँदैन नि।
स्थगित भयो, तपाईँहरू आन्दोलन रोकेर वार्तामा आउनुहोस्। कति समय पर्खनुहुन्छ त अब तपाईँहरू?
हामी हेर्छौँ नि, हामी उहाँहरूको जुन अहिले आइरहेको छ नेताहरूको कुरा भएर मैले भने प्रधानमन्त्रीज्यू हाम्रो प्रधानमन्त्री स्वयं लाग्नु भएको छ र अब दोस्रो तहका नेताहरू पनि लाग्नु भएको छ र करिब करिब नजिक पुगेको हिजो गच्छदारको अत्यन्त राम्रो एउटा प्रस्ताव पनि आयो, त्यसमा अरू दलले मानेनन् भन्ने कुरा पनि छ। त्यस कारणले उहाँहरूले जुङ्गाको लडाइँ गर्ने होइन, संविधान नेपाली कङ्ग्रेसको मात्रै एजेन्डा होइन, सबै पार्टीको साझा दस्तावेज हुनुपर्छ, सहमतिको लागि आउनुपर्छ। तर सहमतिका नाउँमा यो मुलुकमा सद्भाव खलबलिने, विखण्डनतिर जाने र राष्ट्रिय एकतामा खलल पुग्ने त्यो संविधान त हामी मान्दैनौँ नि। त्यो हामीलाई लाग्छ एक मधेस एक पहिचानले, एकल जातीय पहिचानले यो मुलुकमा विखण्डन ल्याउँछ र यो मुलुकमा चाहिँ राष्ट्रिय सद्भाव खलबलिन्छ र त्यो संविधान होइन है। सबैको स्वामित्व लिन सक्ने, सबैलाई समान अवसर दिन सक्ने, सबैकोलाई गर्व गर्न सक्ने र अपनत्व लिन सक्ने र राष्ट्र निर्माणमा सबै 2.75 करोड नेपालीलाई अगाडि बढाउने त्यो संविधान हामी खोजिरहेको छौँ, जुन लोकतन्त्रवादीले चाहिँ खोज्ने संविधान त्यो हो। तर अब यो जातीय पहिचानका आधारमा त्यत्रो मधेस हेर्नुहोस्, काँकड मेचीदेखि महाकालीसम्म महेन्द्र चाहिँ राजपथलाई जम्मै सिल गरेर एक मधेस एक प्रदेश सम्भव कुरा हो। गत तपाईँले देख्नु होला बजेटमा हामीलाई बजेट पुगेन, 51% जनता बस्ने हामी पहाडमा बजेट सडक बनायो, सारा विकास त तराईमा भएको छ, त्यहाँ मेडिकल कलेजहरू तराईमा छ, सारा इन्डस्ट्रीहरू तराई छ। पहाडमा के तराई चाहिँ इन्डस्ट्री हुनु, के उद्योग हुनु, के मेडिकल कलेज हुनु? डडेलधुरामा गएर दार्चुलामा गएर के छ पहाडमा? पहाडीले खोजेको छ एउटा बाटो, एउटा बाटोको सुगमता होस् भन्ने खोजिरहेछ, उर्वर भूमि ती छ र उहाँहरूले किन यो मागिरहनु भएको छ त्यसको पछाडि त सोच्नु पर्यो नि।
अब निकास के हुने भयो? अब तपाईँहरूले खास गरी सत्तारूढ दल र सबैभन्दा ठुलो दल भएको हैसियतमा नेपाली कङ्ग्रेसले अब औपचारिक रूपमा पत्र पठाएर अस्ति जसरी प्रधानमन्त्रीले चाहिँ पत्र लेख्नु भएको थियो त्यसै गरी पत्र लेख्नुहुन्छ या सार्वजनिक रूपमा अब हामी संविधान सभा चाहिँ हामी स्थगित गऱ्यौँ आउनुहोस् भन्नुहुन्छ?
होइन, हामी यो त बुझ्नुपर्ने कुरा हो नि। यदि माओवादी र मोर्चाले बुझ्नुपर्ने उहाँहरूको त मैले होइन भने नि, उहाँहरूको जुङ्गा चाहिँ हामीले सुरक्षित राखिदिएको हो कि आउनुहोस्, अब समय यथेष्ट छ, 3 दिन भनौँ 5 दिन भनौँ, फेरि उहाँहरू टाइम फ्रेममा प्यानिक हुनुहोला। ल अहिले चाहिँ हामी अनिश्चितकालले बन्द गऱ्यौँ, कुनै पनि बेला सहमति आयो भने त्यो सहमति हुन सक्यो भने सहमतिको दस्तावेज त्यो राजनीतिक संवाद समितिबाट आउँछ, ती नै सहमति हुने हो। त्यसपछि हाम्रो अहिले प्रश्नावलीहरू सबै चाहिँ निस्तेज हुन्छन्, हामी अनि आफ्नो चाहिँ गति दिन्छौँ भनेर त यो प्रश्न घाम जस्तै छ सरलाई, उहाँले पनि बुझ्नु भएको छ यो कुरो
तर संविधान सभामा पक्ष र प्रतिपक्षको परिकल्पना गरिरहेको छैन।
छैन।
तर तपाईँ सत्तारूढ दल खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले मोर्चाबन्दी गरेर त्यो सुरुवात तपाईँहरूले गरे जस्तो लाग्छ कि लाग्दैन?
कहाँ मोर्चाबन्दी भएको छ? राजनीतिक संवाद समितिमा धेरै पटक छलफल हुँदाखेरि आफ्नो अवधारणा एउटा पेस गरौँ। त्यहाँ दुईवटा कुरा हो कि सहमतिको दस्तावेज आओ, सहमतिको दस्तावेज आउन पनि मौखिक छलफलभन्दा नेपाली कङ्ग्रेसको एउटा चाहिँ, नेपाली कङ्ग्रेसले 7 प्रदेश भन्यो, 7 प्रदेशै चाहिँ हुनैपर्छ भने त भनेको छैन। हामी यसमा पनि लचकतामा छौँ, तर हामीलाई लाग्छ कि यो 7 प्रदेशले मुलुकको सम्बोधन हुन्छ, सबै जाति भाषिक र धार्मिक उसलाई र यो मुलुकको समृद्धि यसले दिन सक्छ भने एउटा चाहिँ हामीले दियौँ। त्यस्तै पछि गएर चाहिँ मोर्चाको पनि आयो, फोरमको चाहिँ उपेन्द्र यादवको पनि आयो कि एक प्रदेश भनेर पनि आयो। त्यो त अब एउटा चाहिँ पेपरमा त छलफल गर्नु पऱ्यो नि, त्यो मोर्चा हुँदै होइन त्यो
तपाईँ संयुक्त रूपमा त आउनुभयो नि त, एउटा त्यो खालको डिभाइड चाहिँ भयो क्या संविधान सभा।
होइन। त्यो त सबैको अब त्यहाँ फरक विचार भएपछि त फरक विचारको चाहिँ डकुमेन्ट त त्यहाँ आउनु पऱ्यो नि। कङ्ग्रेसको एउटा विचार छ होइन, कम प्रदेश हो भने यो मुलुकले थेक्न सक्छ, आर्थिक रूपले पनि थेक्न सक्छ, जतिसक्दो कम प्रदेश गर्न पाए हुन्थ्यो भने कङ्ग्रेसको विचार हो। अब त्यसले जनताले त्यसैलाई, हामीले त 7 प्रदेश भनेर त हामी घोषणापत्र लिएर गयौँ नि त एक वर्ष अगाडि त हामी 7 प्रदेशमा छौँ, यसले यो मुलुकले थेक्न पनि सक्छ। अब सङ्घीयता यो मुलुकको आवश्यकता हो, सबैको चाहना हो। अब यो मुलुक चाहिँ एकात्मक शासन व्यवस्थाले चल्दैन, अब सङ्घात्मक जान्छ भनेर अब त्यसको मसी नसुक्दैमा हामीले अन्य कुरा त गर्नु भएन। यद्यपि हामीले भनेका छौँ 7 प्रदेशबाट हामी चाहिँ माथि पनि जान सक्छौँ, तल पनि आउन सक्छौँ, यो हाम्रो चाहिँ फाइनल ऊ होइन है भनेको छौँ। त्यो अवधारणा एउटा लिएर त राजनीतिक संवाद समितिमा तपाईँहरू पनि ल्याउनुहोस्, हरेक पार्टीको विचार त्यहाँ ल्याउनुहोस् र त्यहाँ छलफल गरौँ भन्ने क्रममा एउटा डकुमेन्ट पेस गरेको हिसाबमा त त्यसलाई चाहिँ अब मोर्चा कसो भन्ने। र तपाईँ भन्नुहोस्, संसारमा पहिलो दल र इमिडिएट दोस्रो दल चाहिँ सँगै मिलेर सत्ता शासन गर्दैनन् नि। हामीले त एउटा उदारता, हाम्रो अहिलेको प्रतिस्पर्धी पार्टी भनेको एमाले हो, त्यो सबैलाई थाहा छ, त्यो हिजोको चाहिँ जनादेशले पनि त्यही बताएको छ। हामीले के भन्यौँ भने होइन, त्यो पार्टी निस्किँदाखेरि 2/3 कहिले पनि हुन सक्दैन, फेरि त्यो पार्टी पनि एउटा शक्ति हो भन्दाखेरि हामीले चाहिँ ल हामीले त अझ माओवादीलाई पनि सरकार बनाऊ भनेको हौँ सबै मिलेर।
धेरै एजेन्डाहरू पनि मिले,
त्यो हिसाबले हामीले चाहिँ त्यो पहिलो पार्टी र दोस्रो पार्टीको पनि हामीले मिलेर चाहिँ सरकार बनायौँ। सरकार त बन्नु आवश्यकता थियो,
एजेन्डा मिल्यो, एजेन्डा मिलिसकेपछि संयुक्त रूपमा एजेन्डा लिएर जानुभयो।
एजेन्डा मिल्यो। त्यसपछि भोलि अप्ठ्यारो अवस्थामा पनि सबै मिलेर अरूलाई पनि सम्झाएर, मेजर पार्टी दुईवटा पार्टीलाई सम्झाएर सबैलाई चाहिँ सहमतिमा ल्याएर संविधान निर्माण गर्न सकिन्छ। संविधान त निर्माण गर्नै पाए आवश्यक छ। संविधान नभइकन त अब हामी कसरी जनताको घर दैलोमा जाने?
अब संविधान सभा चुनावमा तपाईँहरूले एक वर्षभित्र यस्तो यस्तो संविधान दिन्छौँ भनेर प्रतिबद्धता लिएर जानुभयो। माघ 8मा शपथ ग्रहण सँगसँगै त्यही मितिलाई आधार मानेर तपाईँहरूले कार्यतालिका पनि पारित गर्नुभयो।
हजुर,
माघ 8मा संविधान दिन सक्नु होइन, तपाईँहरूको गल्ती थियो या अन्य दलको गल्ती थियो त्यो सबैले समीक्षा गर्लान्।
ठिक छ, त्यो गरिसकेका छ।
अब
काम जस्तो छर्लङ्ग छ, कसले गरेर भने सकेनौँ।
प्रतिबद्धता पुरा गर्न सक्नु भएन। अब चाहिँ समय कति लाग्ला? तपाईँ एकजना सभासद भएको हैसियतमा तपाईँका मतदाताहरूलाई भन्दा अब कति समयमा संविधान दिनुहुन्छ तपाईँहरू?
हजुर, अब सहमति हुन सकेको अवस्थामा त धेरै छिटो आउन सक्छ, धेरै छिटो।
होइन, सहमति त नहुने जस्तो देखियो नि त तपाईँहरूको भनाइअनुसार।
होइन, छैन त्यस्तो छ, सहमति नहुने देखेकै छैन।
सहमति भने चाहिँ के, तपाईँहरू एउटा आफ्ना एजेन्डाबाट एक इन्च तल नझर्ने, अर्को ए माओवादी आफ्ना एजेन्डाबाट एक इन्च तल नझर्ने भइसके पछाडि दुई पक्षमध्ये एउटा पक्षले मान्दै नमानिसकेपछि त सहमति हुनै सक्दैन नि।
कहाँ होइन, कहाँ हामी होइन, कहाँ हामी एक इन्च पछि नसरेका छौँ र न्यायपालिका होइन, पहिचान मान्ने, जातीय पहिचान नमान्ने भनेको पहिचान त चाहियो नि।
अब पहिचान तपाईँहरूले मान्दै नमान्ने, पहिचान उनीहरूले छोड्दै नछोड्ने।
बागमती पहिचान होइन, सगरमाथा पहिचान होइन, सगरमाथा जातीय पहिचान हामी नमान्ने।
अनि कुरा जातीय पहिचानमै गएर रोकिया छ।
त्यसले यो जातीय पहिचानले यो मुलुकमा एकता र सद्भाव खलबलिन्छ।
तपाईँहरू मान्दै नमान्ने, उता छोड्दै नछोड्ने भनेपछि सहमति हुँदैन।
एकल जातीय पहिचानले बहुजातीयको कुरा छ, कति जातिको यहाँ चाहिँ 126 जातिको पहिलो पहिलो अक्षर राखेर चाहिँ तपाईँ चाहिँ नामाकरण गर्नुहुन्छ कि? हामीलाई लाग्दछ कि हामीले किन संविधान सभाका मार्फतबाट संविधान खोजेको? हिजो विभेदमा परेका होइन, हिजो जुन किसिमले चाहिँ राष्ट्र निर्माणमा पछि परेका त्यो वर्गलाई पनि माथि उठाउन सक्यो र सबैलाई अवसर दिन सकियोस् भने एउटाको नाउँ दिएर त्यो अवसर प्राप्त हुन्छ। अर्को जाति काठमाडौँकै कुरा गर्नुहोस् न, 36% यहाँ नेवार जाति हुनुहुन्छ, 64% अन्य जातिहरू हुनुहुन्छ। अब नेवार राज्य भनेर अन्य जातिहरूले चित्त दुखाउनु भयो भने के राष्ट्रिय सद्भाव हुन सक्छ? अनि चुनाव त 64%ले पनि हाल्नु पर्ला भोट त, अनि 36%को उम्मेदवारले कहिले पाउँछ भोट पाउँछ? आखिर चुनाव भनेको त फेरि चाहिँ भोटकै कुरा होला, त्यो सिटकै कुरा होला, सत्ता प्राप्तिकै कुरा होला। त्यसका हामी के भन्छौँ भने अहिले जुन किसिमको अवस्था देखिएको छ यसले निश्चित रूपले विखण्डनमा जान्छ र राष्ट्रिय सद्भाव हुन्छ।
भनेपछि सहमतिका लागि ए माओवादी सहितको मोर्चाले जातीय पहिचान छोडेर आउनु पर्यो टेबलमा।
सहमतिको लागि आऊ, जातीय पहिचान त हामी मान्दैनौँ, जातीय पहिचान कुनै हालतले पनि मान्दैनौँ हामी, होइन।
भनेपछि अहिलेको अवस्थामा सहमति हुने सम्भावना छैन।
त्यो 5 आधार छन् समृद्धि र चाहिँ उसको पहिचानका, हामीले भूगोल पनि हुनसक्छ, संस्कृति पनि हुनसक्छ, जाति पनि, तर जाति दिन सक्छ। अब बहुपहिचानको हामी मान्छौँ पहिचान, तर कसरी मिल्न सक्छ? एउटा प्रदेश एउटा भूगोलमा कुनै पनि जातिको प्रभुत्व छैन, कहीँ पनि 50% पनि बसेको छैन त तपाईँ बुझ्नुहुन्छ। एउटा गाउँमा चाहिँ सारा एउटा टोलमा 20 जाति हामी बसेर मिलेर बसेको त्यस्तो एउटा चाहिँ सुन्दर समाजमा हामी हुर्केको मान्छे, अब त्यहाँ गएर एउटा जातिको भन्ने बित्तिकै त्यसले भोलि अर्कोले फिलिङ गर्दा हामीले खोजेको संविधान त्यो हो त? हामीले खोजेको संविधान त त्यो होइन नि। झन् राष्ट्रिय एकता होस्, झन् सद्भाव होस्, झन् मेलमिलापसँग बस्न पाइयोस् र आफ्नो उन्नति र प्रगति गर्न पाइयोस् भन्ने सन्दर्भमा गरेको जुन कुरालाई एक पहिचानका आधार, पहिचान भने जाति मात्रै त होइन नि,
भनेपछि म अलिकति केन्द्रित हुन खोजेको, मुलुकले अब संविधान पाउनका लागि अनिश्चितकाल पर्खाउनु पर्यो।
अनिश्चितकाल होइन। हामीले अहिले केही समयको लागि, केही समय भने 15 दिन पनि हुनसक्छ,
केही समय भनेपछि अब मोर्चाले अब ठाउँ ठाउँमा विभिन्न प्रशिक्षण गरेका छ। फागुनको 16 गते काठमाडौँमा विशाल प्रदर्शन गर्ने भनेको छ।
हेरौँ न, हेर्ने हो, ठिक छ, ठिक छ होइन।
पहिलो चरणको आन्दोलन उनीहरूको सकिन्छ, त्यसपछि तपाईँहरू छलफलमा बस्नुहुन्छ
अब काठमाडौँमा विशाल हुन्छ कि जनताले के चाहिरहेको, संविधान चाहिरहेछ कि, अब त्यो हामी हेरिरहेछौँ।
उनीहरूको भाषामा।
तर हामीले अनिश्चित भनेको 100 चाहिँ 1 महिना, 2 महिना, 4 महिना पनि होइन, तर तपाईँहरूलाई केही समय चाहिन्छ भने लिनुहोस् ल। यो मैले भने नि उहाँको जुङ्गाको लडाइँ हो, त्यो जुङ्गाको लडाइँलाई हामीले ल हामी चाहिँ अहिले टाइम नतोकिकन संविधान सभा चाहिँ हामीले चाहिँ अनिश्चितकाललाई बन्द गरिदिन्छौँ। अब त्यो उहाँहरूको माग पुरा भएको हो कि होइन त? उहाँले के भन्नु भने संविधान सभाका मार्फतमा पेल्यो।
यो मानेमा त अब तपाईँहरू फेरि चुक्नुभयो नि त। अब ए माओवादीले चाहिँ सहमति गर्नै चाहेन, संविधान ल्याउनै चाहेन, हामी अब प्रक्रियाबाट पनि तपाईँहरूलाई संविधान दिन्छौँ भनेर प्रतिबद्धता गरेर यो प्रक्रिया सुरु गर्नुभयो।
अब यो बिन्दुमा आएर फेरि रोकिँदाखेरि अर्को धोका भएन र भने।
होइन, रोकिने त भनेर हामीसँग अहिले जुन चाहिँ टाइम छ नि त, हामीले अहिले सहमतिको नाउँमा सहमतिमै होस् भन्ने मोर्चाको पनि अनुरोध, हाम्रो चाहना पनि सहमतिमा होस् भन्ने हो, अतिक्रमण लचकता पनि अप्नाउने भन्ने हो। तर त्यो सहमति मात्रै हो भनेर लामो समय लाँदाखेरि यदि सहमति भएन भने के गर्ने भन्ने प्रश्नमा हामीले एउटा प्रक्रिया छ अगाडि बढाउँ। यो अहिलेको टसल के हो भने होइन, प्रक्रिया गइसकेपछि कसरी सहमति आउनु, विथड्र गर भन्ने ऊ भयो। अहिले यही माग्न हो, तिमीहरू फिर्ता आऊ अनि हामी वार्तामा बस्छौँ भन्ने। अब हाम्रो मोर्चा भए होइन, त्यो तिनै छ, त्यो के भएको छ र त्यो अगाडि गइरहेछ, प्रश्नावली बन्यो, त्यहाँ बसोस्, ल आउनुहोस् न त। अब तपाईँको सहमति हुन सक्यो भने त्यसलाई हामी निष्क्रिय गर्छौँ, यताबाट आउँछौँ र त्यसका लागि हामी समय चाहिँ छ। तपाईँलाई हामी चाहिँ टाइम फ्रेम गरेर अलिकति चाहिँ बढी पेलेको उहाँको शब्दमा त्यो पनि तपाईँहरूको अनुभूति नहोस् भनेर अहिले संविधान सभा अनिश्चितकालको लागि बन्द भनेर भन्यो।
भनेपछि तपाईँहरूको तर्फबाट वार्ताका लागि 100% वातावरण बन्यो।
वार्ता आह्वान हो, त्यो वार्तालाई आह्वान मात्रै होइन, उहाँको मागको सम्बोधन पनि हो, यो उहाँहरूको मागको सम्बोधन हो। किनभने प्रश्नावली बनिसकेको छ, अध्ययन गरेर भोलि पर्सि त अब उसमा जानुपर्ने हो नि त, भोटिङमा जानुपर्ने हो नि त। प्रश्नावली बनिसकेको अवस्थामा त अब भोटिङमा जाने हो, कुन उसमा
अघोषित रूपमा तपाईँहरूले यो प्रक्रिया स्थगित गर्नुभयो।
अघोषित रूपमा हामीले स्थगित गऱ्यौँ, विथड्र गरेका होइनौँ। उहाँहरू भन्नुहुन्छ विथड्र गर्ने हो भने फेरि पछाडि फर्किने कुरा आयो, फेरि उहाँहरू सहमतिको नाउँमा फेरि त्यो
त्यही 5 11 कति 8 5 भनौँ न, 5 गते फर्काउनु पर्यो।
पाँचमै उहाँ बस्न चाहनुभयो, फेरि भएन भने फेरि भन्दा नेपाली जनताले के आकाङ्क्षा गरिरहेछ, के जनता त संविधान चाहियो भनिरहेछन् नि, इस्यु जहाँको त्यही छ। अब तिनवटा झन्डै झन्डै मिलेको अवस्था छ, एउटै हो, कतिवटा चाहिँ जातीयको कुरा हो। जातीयले हाम्रो कुरो चाहिँ यसले निश्चित रूपले एक मधेस एक प्रदेशको कुरा पनि हो।
अब जस छोटकरीमा भनिदिनुहोस् न, नेपाली जनताले संविधान सभा गठन भइसके पछाडि, यो दोस्रो संविधान सभा गठन भइसके पछाडि माघ 8 मा संविधान दिन्छौँ भनेर दैनिक जसो भाषण सुने, अब कहिले संविधान दिन्छौँ भनेर भाषण सुन्ने होलान्?
अब त्यो
जस्तो मिति क्या जस्तो हुन्छ नि, अब हामी एक वर्षमा सहमतिकै दस्तावेज सहितको संविधान दिन्छौँ या बहुमतीय प्रक्रियाबाट भए पनि हामी संविधान दिन्छौँ भने एउटा मिति त पक्कै नेताहरूले तोक्नुहुन्छ होला।
हो, मैले अब मिति तोक्ने भन्दा पनि हिजो 6-6 पटकसम्म माघ 8 गते चाहिँ संविधान दिनको लागि 6 पटकसम्म हामीले चाहिँ संविधान सभाबाट तपाईँहरूलाई थाहा छ कि राजनीतिक संवाद समितिमा फर्काएको तपाईँहरूलाई ल्याउनुहोस्, हामी यहाँ पास गर्छौँ भनेर भन्यौँ।
संवाद समितिलाई
पटक पटक हाम्रो कोसिस रहिरह्यो कि माघ 8 गते दिने। उहाँहरूको कोसिस के रह्यो, माघ 8 गते जसरी भए पनि विफल बनाउनु। त्यो त उहाँहरूले चाहिँ उद्घोषै गर्नुभयो, माघ 8 गते चाहिँ विफल बनाएकोमा हामी गर्व गर्छौँ भनेर उहाँले भन्नुभयो, पब्लिकली भन्नुभयो। त्यो मैले भने होइन, पुष्पकमल दाहालले भन्नुभएको। त्यस कारणले त्यो माघ 8 गते हामीले दिन सकेनौँ। जनतासँग हामी क्षमा माग्छौँ, आत्मआलोचना गर्छौँ, हामीबाट त्रुटि भयो, केवल त्यो मोर्चाबाट हामीबाट पनि गल्ती भएको छ, हामीले पनि सबैमा त्यसलाई लिएर जान नसक्नु हाम्रो ठुलो गल्ती भयो, त्यसको लागि जनतासँग माफी माग्छौँ। तर अब यस्तो गल्ती पटक पटक हामी गर्ने छैनौँ र अब हामीले चाहिँ यो जेठ 15 गतेसम्मको गणतन्त्र उसमासम्म सकिन्छ कि भनेर त्यो अहिलेको नियमावली र कार्यतालिका र कार्यसूचीले अब त्यो हामीले अगाडि बढाउन सकेका छौँ।
भनेपछि अब जेठ 15 सम्म मुलुकले चाहिँ
सम्मको चाहिँ अब त्यो प्रक्रिया नियमावली अन्तर्गत जाने हो।
त्यो तयारी तपाईँहरूले गर्नुभएको छ
अब त्यो तयारीमा छौँ। अब यो मलाई लाग्दछ यो मुस्किलले 10-15 दिनको यो समय हुनसक्छ संविधान सभा स्थगन सहमतिको लागि।
सहमतिका लागि।
त्यो भएन भने अनि हामी चाहिँ प्रक्रियामा जान्छौँ र जनता कहाँ पनि जान्छौँ, एउटा मसौदा लिएर जान्छौँ, उहाँको जुन नियमावली कार्यसूचीले दिएको निर्देशन छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
जस्तो परिस्थिति आए पनि तपाईँहरू भिड्ने चाहिँ तयारी गर्नुभएको छ।
होइन, कहाँ भिड्ने जनतालाई त होइन, कहाँ भिड्ने कुरा हो र?
परिस्थिति सहमति भएन भने त त्यो परिस्थिति आउँछ
जनतालाई चाहिँ संविधान दिनु पर्यो, कहाँ कस्तो शब्द पर्यो? जनताले संविधान खोजिरहेछ, कहाँ चाहिँ भिड्ने होइन।
होइन? जनता त अब तपाईँका पनि जनता भए, उनीहरूका पनि फेरि जनता छन् फेरि।
त्यो त मङ्सिर 4 गतेको जनताले त एउटा दियो नि त, त्यो जनतालाई त जनता भन्नु पर्यो नि। मङ्सिर 4 गते जुन एउटा मैले अहिले पनि मौसम र जनादेश सधैँ रहँदैन, एकै किसिमको रहँदैन। अहिले बाहिर जाँदा घाम लाग्यो होला, एकैछिनमा पानी पर्ला, जनादेश पनि त्यही हो। जुन पार्टीले जनताको सेवा दिन सक्छ, मुलुकको समृद्धि दिन सक्छ, सबैलाई समान अवसर दिने व्यवस्था कायम गर्न सक्छ, ल एन्ड अर्डरलाई राम्रो गर्न सक्छ, त्यसले पाउने हो। हिजो यो माओवादीले त राम्रै दिएको हो नि त, उहाँले संविधान दिन सकेको एजेन्डा त ताजा एजेन्डा त उसको हो नि त, माओवादीको, त्यो त जनताले बुझेका छन् नि।
भनेपछि जेठको 15 गते मुलुकले संविधान पाउने भयो।
कङ्ग्रेसले 7 सालमा भने पनि पाउनुपर्छ, त्यसका लागि हामी काम गर्छौँ।
हस् यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं सभासद राजन केसी। खास गरी संविधान निर्माणको प्रक्रिया, दलहरूबीच सहमतिमा संविधान बन्छ या प्रक्रियामा गएर संविधान बन्छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।